सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौं दिनभरिका न्युज 25। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली खड्गप्रसादको कुम्भमेला निभ्ने बेलाको बत्ती हो भन्दै बाबुराम भट्टराईको व्यङ्ग्य। लुटको धन फुपूको श्राद्ध गरेर सोझा जनतालाई केही समय भ्रममा पार्न सकिएला, तर अन्तमा देशले ठूलो मूल्य चुकाउनु पर्ने टिप्पणी। अमेरिकाले तयार पार्यो कोभिड-19 को संक्रमण विरुद्ध खाने औषधि ट्याब्लेट। अन्तरिम परीक्षणमा रहेको उक्त औषधिले गम्भीर अवस्थाको कोभिड-19 को संक्रमण भएमा अस्पताल भर्ना वा सम्भावित मृत्यु आधाले कम गर्ने देखिएको दावी। 775 जनामा गरिएको परीक्षणमा औषधि खाएका मध्ये 7.3% मात्रै अस्पताल भर्ना हुनुपर्ने गरी बिरामी भएको तथ्याङ्क। नेपाल स्थित कतारी दूतावासले चन्द्रगिरी हिलमा फुड फेस्टिभल गर्ने भयो आयोजना। फेस्टिभलका लागि कतारी दूतावाससँग चन्द्रगिरी हिल्स प्रालीको सहकार्य। कोभिडले थलिएको नेपालको पर्यटन क्षेत्रलाई कतारी दूतावास र चन्द्रगिरी हिल्सको संयुक्त आयोजनामा सम्पन्न फेस्टिभलले आशा जगाउने काम गरेको जानकारी। नेपाल विद्युत प्राधिकरणले निर्धारित मितिमा पोल भाडा नतिरेको भन्दै इन्टरनेट सेवा प्रदायकको केबल तार काट्न सुरु। यसै क्रममा प्राधिकरणको भरतपुरमा रहेको सब स्टेसन अगाडि रहेको पोलका इन्टरनेट तार समेत हटाइएको जानकारी। प्राधिकरणले तार काट्ने चेतावनी सहित जारी गरेको सूचना खारेजीका माग गर्दै इन्टरनेट सेवा प्रदायकको मुद्दा दायर। कतारको दोहामा भइरहेको 25औं एसियाली टेबल टेनिस प्रतियोगितामा नेपालको दुई महत्त्वपूर्ण जित। नेपालले पुरुष टिम इभेन्ट्समा प्यालेस्टाइनमाथि 3-1 को जित रच्न सफल। कतारमै भइरहेको एसियाली टेबल टेनिस युनियनको साधारण सभामा नेपालका तर्फबाट अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द राज वैद्यले भाग लिइरहेको जानकारी। सन्तानले आमाको वंश छनौट गरेर उनकै मात्र नाम राखेर नागरिकता दिन सर्वोच्चको आदेश। आमा वा बाबु मध्ये एकको वंश छनौट गर्ने अधिकार सन्तानलाई भएको सर्वोच्चको उक्त फैसलामा उल्लेख। काठमाडौँ महानगरपालिका 3 की तनिसी चन्दको रिटमा फैसला गर्दै न्यायाधीश दीपक कुमार कार्की र हरि फुयालको इजलासले जिल्ला प्रशासन कार्यालयका नाममा यस्तो परमादेश गरेको जानकारी। बिहान 1:45 बजे पश्चिमबाट बुटोल आउँदै गरेको बा 4 ख 9459 नम्बरको टिपर नेपालगञ्ज रोड बुटोलमा दुर्घटना। दुर्घटनामा घाइते चालक पाल्पाका 34 वर्षीय शेरबहादुर सुनार र मकवानपुरका 32 वर्षीय पुरुष रहेको र उक्त पूर्ण विवरण नखुलेको युवाको अवस्था भने गम्भीर। दुवैजनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचार हुँदै घटनाको कारण भने खुल्न नसकेको प्रहरीको जानकारी। ताइवानद्वारा चीनका दर्जनौं विमान आफ्नो हवाई प्रतिरक्षा क्षेत्रभित्र प्रवेश गरेको आरोप। शुक्रबार एकै दिन भएको घटनालाई बेइजिङको अहिलेसम्मकै ठूलो घुसपैठ भनिएको। चीन क्षेत्रीय शान्ति बिथोल्न नियोजित रूपमा सैन्य आक्रमण संलग्न रहेको ताइवानका प्रधानमन्त्री सुजिन चाङको टिप्पणी। बिहान भएको सामान्य वर्षाका कारण एभरेस्ट प्रिमियर लिग EPL मा काठमाडौँ किङ्स 11 र भैरवा ग्ल्याडिएटर्स बीचको खेल स्थगित। मैदान भिजेका कारण सीमित ओभरमा पनि खेल हुन नसक्ने आलङ्कन। काठमाडौँ र भैरवा बीच खेल अब अर्को मितिमा हुने जानकारी। नेपाली काङ्ग्रेस मुस्ताङको सभापतिमा पूर्व मन्त्री रोमी गौचन थकाली सर्वसम्मत निर्वाचित। प्रत्यक्ष निर्वाचित भएका थकाली संविधान निर्माणपछि प्रचण्ड नेतृत्वको सरकारमा वाणिज्य मन्त्री समेत भएको उल्लेख। उनी काङ्ग्रेसमा रामचन्द्र पौडेल निकट रहेको जानकारी। चाडपर्वलाई लक्षित गर्दै आइपे रिमिटद्वारा आइपे आयो दशैं आयो विशेष योजना सार्वजनिक। यस योजना असोज 15 गतेबाट सुरु भई कार्तिक 25 गतेसम्म लागू हुने। हरेक दिन 5 जना भाग्यशाली विजेताले दक्षिणा स्वरूप 2000 पाउने। मेची राजमार्ग अन्तर्गत इलामको जिरो धोबीधारा सडक खण्डमा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध। गन्तव्यका लागि यातायातका साधन मार्फत हिँडेका सर्वसाधारण बाटोमा अलपत्र, साना सवारी साधन भने वैकल्पिक बाटो प्रयोग गर्दै। रसुवागढी नाकामा हुक एन्ड ड्रप प्रणाली सञ्चालनमा ल्याइने। चिनिया सामग्रीको आयात बढाउनका लागि प्रणाली सञ्चालनमा ल्याउन लागि जानकारी। अहिले चिनिया टेलरले ल्याएको सामग्री नेपालीले नाकाबाट अर्को गाडीमा हालेर ल्याउने गरिएको छ भने हुक एन्ड ड्रप प्रणाली सुरु भएपछि आएको सामग्री नेपाली टेलर हेड जोडेर एडसम्म ल्याउन सकिने।
यो वर्षको मनसुन नेपालबाट बाहिरिन अझै केही समय लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको जानकारी। शनिबार र आइतबार देशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षासम्मको सम्भावना। दुबईको एक कम्पनीमा 600 नेपाली कामदारको माग, करार अवधि 2 वर्षको हुने, कामदारले तलब खाना बस्न सहित 25,000 माथि पाउने उल्लेख। स्वदेशमा हुने जीवित बीमा मेडिकलको खर्च, भिसा स्ट्याम्पिङ शुल्क र विदेशमा हुने बीमा शुल्क, मेडिकल खर्च, हवाई टिकट र भिसा शुल्क रोजगारदाता कम्पनीले बेहोर्ने। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 4 धारापानी नजिक त्रिशुली नदीमा एक युवकको शव फेला। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार नदीको पानी टालिएको ठाउँमा अन्दाजी 30 वर्षको शव रहेको अनुमान, हालसम्म शनाखत भने नभएको। नेकपा एमालेको गोदावरीमा जारी प्रथम विधान महाधिवेशनको दोस्रो दिन पूर्ण सत्रमा अध्यक्ष केपी शर्मा ओली अनुपस्थित। उद्घाटन सत्रकै दिन राजनैतिक प्रतिवेदन पढ्दा असहज भएको र आज अध्यक्ष घरमा नै आराम गरिरहेको पार्टी सचिव प्रदीप गेवालीको जानकारी। नुवाकोटको विदुर नगरपालिका प्रमुख तथा जनस्वास्थ्य अधिकृत पूर्णध्वज श्रेष्ठमाथि कार्यालयमा दुर्व्यवहार र आक्रमण। यसको विरोधमा कार्यालयका कर्मचारीहरूले कामकाज ठप्प पारी पेन डाउन। कार्यालयमा सरकारका प्रतिनिधिका रूपमा रहेका कर्मचारीमाथि आक्रमण हुनु निन्दनीय रहेको भन्दै दोषीमाथि कारबाहीको माग। आज शनिबार बिहान मलेसियाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आरएको फ्लाइटबाट 7 जनाको शव र 6 जनाको अस्तु खरानी एकै पटक नेपाल आइपुग्यो। वैदेशिक रोजगारका क्रममा मलेसियामा मृत्यु भएका नेपालीहरूको शव रहेको जानकारी। धेरै शव एकै पटक आइपुग्दा विमानस्थलमा आफन्तहरू भावविह्वल। अपहरणमा परेका भारत बिहारका भारतीय नागरिक मधुबनी लौकाहा ग्राम पञ्चायत 9 का 22 वर्षीय शङ्कर कुमार शाहको उद्धार। सप्तरीको बलान बिहुल गाउँपालिका 5 रामनगर कोदरकट्टीमा खुट्टामा साङ्लोले बाँधिएको अवस्थामा शाहको उद्धार गरिएको प्रहरीको खुलासा। अपहरणमा परेका शाहलाई जिल्ला प्रहरी कार्यालयमा बुझाइएको जानकारी। लेखक पत्रकार कृष्ण आचार्यको नयाँ पुस्तक ब्लू डायरी सार्वजनिक। नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा आयोजित कार्यक्रममा प्रमुख अतिथि गौरी मल्ल, साहित्यकार तथा पत्रकार अश्विनी कोइराला र कुशल घिमिरेद्वारा संयुक्त रूपमा पुस्तक विमोचन। प्रेम, जीवन र दर्शकमा आधारित रहेर पुस्तक तयार गरेको लेखक आचार्यको जानकारी। सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज शनिबार 3 बजे पेरिस डाँडामा बस्यो। बैठकमा सरकारमा पाउने मन्त्रीको नामबारे छलफल र अखिल क्रान्तिकारीको अध्यक्षको टुङ्गो समेत लगाउने एक माओवादी नेताको जानकारी। स्पेनिस ला लिगाका खेलहरूमा 100% दर्शकलाई मैदान प्रवेशमा अनुमति दिइने, खेल हेर्न आउने दर्शकका लागि मास्क अनिवार्य गरिने र दर्शकलाई रङ्गशालामा खानेकुरा ल्याउन पनि निषेध। उक्त खेल एटलेटिको मैदान वान्डा मेट्रोमा हुने जानकारी। रूपन्देहीमा करेन्ट लागेर एक युवकको मृत्यु। ज्यान गुमाउनेमा ओम सतिया गाउँपालिका 1 लखनचोकको बस्ने 26 वर्षीय दीपक परियार रहेको खुलासा। उनको आफ्नै घरमा बिजुलीको तार जोड्ने क्रममा करेन्ट लागेको जानकारी। घटनाबारे थप अनुसन्धान जारी। र फिलिपिन्सका राष्ट्रपति रोड्रिगो दुतेर्तेद्वारा राजनीतिमा सन्यास लिने घोषणा, साथै आफ्नी छोरीलाई राजनीतिमा बाटो खुल्ला गर्ने योजनाको रूपमा पनि व्याख्या। राष्ट्रपति दुतेर्तेले खास सम्प्रदाय तथा धार्मिक समूहलाई लक्षित गर्दै विवादित अभिव्यक्ति दिने नेताको रूपमा परिचित। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।